नेपाललाई हिन्दू राष्ट्र कायम गर्न गृहमन्त्री सुधन गुरुङ र सरोकारवाला निकायबीच भएको 13 बुँदे सहमति अहिले चर्चामा रहेको छ। रवि र स्वर्णिम सुरक्षा निकायको निगरानी, 5 वर्ष बालेन्द्र शाह प्रधानमन्त्री रहनुपर्ने प्रस्ताव। यो समाचार nepalkhabar.com मा प्रकाशित भएको छ। त्यसैगरी कम्युनिस्ट पार्टीहरू एकताको तयारी गरिरहेका छन्। काङ्ग्रेसको इतर र संस्थापन पक्षको छुट्टै तयारी देखिन्छ। यता नेपालको जमिन लिपुलेकमा इन्डिया र चीनले फेरि सीमा व्यापार सुरु गरेका छन्। यी जति पनि घटनाक्रमहरू अहिले देखिएका छन्, यसका कारण संकेत के हुन्, मुलुकको राजनीति अब कतातिर लगिँदैछ, यी विषयहरूको आज म मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
मेडिकल व्यवसायी, सामाजिक अभियन्ता दुर्गा प्रसाई जुनसुकै सरकार आउँदा पनि सधैँ तगारो बनिरहन्छन्। यो पछिल्लो पटक पनि उनी पक्राउ परे, यद्यपि अदालतले उनलाई चाहिँ थुनामा राख्न अस्वीकार गर्यो र उनी छुटे। दुर्गा प्रसाईलाई जुनसुकै सरकार आउँदा पनि पक्रिनु नै पर्ने, जो सामाजिक सद्भाव भड्काउनको निमित्त उसले पहल प्रयास गरेको भन्ने जो कुरा छ, दुर्गा प्रसाई भनेको त्यस्तो पात्र हुन्, त्यो सरकारलाई अप्ठ्यारो पर्छ अथवा किन पक्राउ परिरहन्छन् उनी?
अब पहिलो कुरो चाहिँ यो अहिले भयो, अब 2-3 वर्ष नै बढी भइसक्यो। अनि मेडिकल व्यवसायी भन्ने जुन शब्द राख्ने गरेको छ, वाक्यांश, त्यो गलत छ। जसले राखे पनि मैले 50औं पटक 100औं पटक विभिन्न आम सञ्चार माध्यममा आइरहेछन्। त्यसरी आउने भयो भने रामेश्वर थापालाई के भन्ने त? उनी त एभिएसन सर्भिसको मालिक हुन्, पहिला कार्पेट मालिक थिए, उहाँ सिरोही या कहिले भनेका थिएनन्। यिनलाई होच्याउने किसिमले मेडिकल व्यवसायी अरू केही पनि होइन भन्ने किसिमले सम्बोधन गरेपछि थेगो बन्यो, सबले ले। त्यो इन्टेन्सनली खराब मनसायले होइन पछिकाले, तर सुरु सुरुमा चाहिँ मेडिकल व्यवसायी भन्दाखेरि मेरो आपत्ति। अब दुर्गा प्रसाईलाई मैले चिने पनि छैन, फोन पनि गरेको छैन, पहिला पनि भने अहिले पनि छैन, म उनको ओहो ठुलो ग्रेट फ्यान पनि होइन है। यसमा चाहिँ चित्त नबुझ्या। अब यहाँले उठाएको प्रश्न चाहिँ बडो सान्दर्भिक हो। म आफैलाई पनि लाग्छ कि पटक पटक थुन्ने, केही दिनमा कहिले त 24 घन्टा पनि नपुग्दै छोड्ने नि भएपछि सरकारले चारचोटि सोध्नुपर्छ, बालेनले पनि बुझ्नु पर्यो, बालेन भने सम्पूर्ण सरकार। र हाम्रो त्यस्तो टाइम आउला र नठान्नु। पहिला पहिला गिरिजाप्रसाद कोइरालादेखि लिएर पछिल्लो समयमा केपी ओलीको समयमा समेत त्यत्रो ठुलो काण्डहरू होलान् भन्ने लागेको थिएन मान्छेलाई। अब त तयार छन्, केही भो कि खिचिक्क त्यहाँ गाह्रो छ। अनि मुद्दा उल्ट्यो भने त धेरै मुद्दा आउँछ। भाद्र 24 गते बिर्सनुहुन्न, 550 घरहरू संरचनाहरू ध्वस्त भएका है। त्यसकारणले यो नेसनल सिम्बोलको रूपमा आएका विभिन्न ठुला भवनहरू नै ध्वस्त भए। ती मुद्दाहरू त उल्टिन्छन्, अर्को आयो भने त यही बेला खत्तम पार्ने भन्छन्। अब दुर्गा प्रसाईलाई अरूलाई चाहिँ झिझो लाग्यो होला रे, उनले त ठिक काम गरेर छन् त, पटक पटक थुनिदिन्छ, भोलिपल्ट पर्सिपल्ट छुट्या हुन्छन्। र चैतको घटना, परारको चैतको घटना के हो भने त उनी त निर्दोषी रहेछन्। त्यो बेलामा अनेक त्यसै लगे ओरे मान्छे मारे दोष पनि उनीहरूले लाथे, भार रहेनछ नि त भन्दाखेरि त्यो बेला त राज्य पक्ष नै लाग्यो हो, त्यसमा छानबिन गरे हुन्छ, त्यस्तोमा छानबिन चाहिँ गर्नेमा छैन यिनीहरू। फेरि सुदन गुरुङले धाक लाएर उहाँ दरबार हत्याकाण्डको पनि छानबिन गर्छु भने लोप खुवाइदिए हुन्छ। मैले किन लोप खुवाइदिएँ भने गर्नु बाबा, किन प्रश्न आइरहेछ, अरू अरू पनि छन्, म यसको नि गर, मदन भण्डारी पनि गर, यो पनि गर, ऊ पनि गर भनेर मैले फेरि यसलाई धमिल्याउन खोजे होइन, गर न भने यस्तै पाखण्डी कुरा गरिरहेका हुन्छन्।
अब पछिल्लो समयमा पनि फेरि दुर्गा प्रसाईलाई थुन्ने 24 घन्टा नबित्दै सर्वोच्चले उहाँ रिहाई गराउन आदेश दियो। अब योले के देखाउँछ भने दुर्गा प्रसाईलाई चाहिँ अत्यन्त अलोकतान्त्रिक व्यवहार विभिन्न दलीय सरकारहरूले गर्दै आएको र अहिलेको सरकारले पनि त्यही गर्यो र यो मान्छेले बुझ्छन्। यसरी मैले पहिला कहिले पनि बोलेको थिइनँ नि, ए किन गर्छन् होला, मान्छे चिन्या होइन, उनी त अब न्युज मेकर भइहाले, आफ्नो मुद्दा अगाडि राखेका छन्। त्यो मुद्दा अगाडि राख्दाखेरि अब भड्काउने चित्त बुझायो भने जान्छन्। औ म त आगो लाउँछु भने त छुट्टिन्छ, मान्छे छुट्छन्। यही बालेनले भने होइन सिंहदरबार आगो लाउनुपर्छ भनेर। त्यसकारणले उनी मेयर भएलाई के भने उनले उनको श्रीमती चढ्या गाडीमा त्यहाँ यसो प्रहरीले त्यहाँ इन्सपेक्ट गर्नु खोजेखेरि यिनको कस्तो प्रतिक्रिया थियो। अनि यिनी त केटाकेटी हुन्, त्यसकारणले उनीहरूले के गर्यो हुन्छ भने माफी मागे हुन्छ, परिपक्वता आउँदै गर्छ। माफी समेत अहिलेसम्म मागेको छैन, माफी मागे पनि दाढी नै खुलिन्छ कि जस्तो त गर्नु भएन नि। त्यसकारण किन यसरी कडा शब्द प्रयोग गर्नुपर्छ भने म्यान्डेट पाएछ, म्यासिभ म्यान्डेट पाएछ, रातारात दल बन्यो, तर जनताले पत्याएर यत्रो ठुलो मत दिएर, दुई तिहाईको मत दिएर संसदमा पुऱ्याएको छ, सरकार बलियो छ। त्यस्तो हुँदाखेरि पनि अनि यस्तै खालको गतिविधि देख्यो भने राम्रो हुँदैन। अनि मैले गरेँ यहाँ हुन्छ, मै सिकाइदिन्छु नि, त्यति मै गरिदिन्छु नि, गर्ने हो भने। त्यसो यहाँ गर्दैमा यहाँ टोपी र यहाँ खुकुरी छाप हालेर टोपी लाउँदैमा त्यहाँ गतिलो र छ डाइनामिक पर्सनालिटी भन्नु पर्दैन। सुदन, मैले सुदन भने अरू पनि छन् त्यहाँ, त्यस्तो गर्नुहुन्न। हामी त आम जनता मध्येका हौँ। अनि यो ठिक यो बेठिक भन्ने हो। दुर्गा प्रसाईलाई पटक पटक त्यसरी थुन्नु गलत हो। नभए राम्ररी हेर्नु पर्यो, सरकारी वकिलले पनि हेर्नु पर्यो किन थुन्ने यसरी। उसले गरेर बोल्यो भन्दैमा कस्ता कस्ताले कस्ता कस्ता बोलेका छन्, हिजोका दिनमा नि बोलेका छन्। यो सरकार के अरे भदौ 24 पछिको सरकारको समयमा पनि, सुशीला कार्कीको सरकार हुँदा पनि पछि पनि कस्ता कस्ता शब्द प्रयोग गरेर बोलिरहेछन्, हिजै बोलेका छन्, अस्ति बोलेका छन्, त्यो सही हो नि। अनि यहाँ आएर दुर्गा प्रसाई कोही पनि होइन भने त कोही पनि नहुनेले त जसरी बोल्नु न, बाटा जाँड खाएर मान्छेले जे पनि जसलाई नि गाली गर्छ भन्ठाने ठानु पऱ्यो।
सरकारको त्यो नियत बस हो कि अथवा चाहिँ सरकार दुर्गा प्रसाईको अभिव्यक्तिले सरकारमा त्यसको चाहिँ असर पर्न सक्छ डराएको भन्ने हिसाबले?
डराएकै हो, डराएकै हो, अरू त्यो बाहेक केही छैन। दुई तिहाई सरकार छ, उनीहरूले काहीँ शङ्कै गरेका छैन, हामीलाई सहयोग भएन सुरक्षा निकायबाट भनेका छैन। अहिलेको सेनाले आम बुद्धिजीवीहरूको विचार सुन्दाखेरि, मैले आम कसरी भने जसले बोल्यो उनीहरूलाई भने, बोल्न त कति बुद्धिजीवीले बोल्छन् र हिजो उहाँ झोले बुद्धिजीवी भयो, अहिले लुकेर बसेका छन्। लुकेर बस्या भन्ने चाहिँ विगत 35 वर्ष यता विभिन्न महत्त्वपूर्ण स्थानमा नियुक्ति पाएका आयोग वा राजदूतहरू भएका आयोग भनिहाले, अब त्यसमा प्लानिङ कमिसनदेखि लिएर विभिन्न निकायहरूमा नियुक्ति पाउनेहरू अहिले छुइक्क बोल्न सकेका छैनन्। त्यस्तै हुत्यारा भएर मुलुकको उदोन्नति भयो हो नि त, नत्र बोली हुन्छ नि त। अथवा यसमा गल्ती गर्यो, यही दलले मलाई नियुक्ति दिएको थियो तर यसले गल्ती गर्यो, बा यो दल ठिक हो, केपी ओलीले त गजब गरे हो नि, यस्तो जथाभावी गर्नुहुन्छ, ध्वस्त पार्ने मुलुक भन्ने नि बोले हुन्छ। म त्यसको उदाहरण मै हुँ, यी सबैलाई सुनाइदिएँ। म धेरैलाई त चिन्छु, अनि तिमीहरू त लाछी रहेछौ बाबा, राज संस्था चाहिन्छ नेपालमा भनेर निरन्तर रूपमा बोल्ने मै हुँ नि। म जस्ता अरू पनि छन्, केही छन्, तर स्पष्ट रूपमा बोले यसो देखेको यो त राजावादी भने हुन्छ नि त। त्यस्तो तिमीहरूको लागि गए गुज्रिया मुद्दा बोक्न सक्ने मान्छेले तिमीहरू त लोकतन्त्रवादी भनेर दाबी गर्नेहरूले बोल्नु पर्दैन आफ्नो नेताले, यो शेरबहादुरलाई यस्तो गर्न नहुने, केपी ओलीलाई यस्तो गर्न नहुने इत्यादि भन्नु पर्थ्यो नि। नसक्ने कुसंस्कार भएको हाम्रो समाज। अनि त्यस परिप्रेक्ष्यमा दुर्गा प्रसाईसित डराएर यिनीहरूले पटक पटक थुन्ने, जतिचोटि थुन्यो दुर्गा प्रसाई चाहिँ झन् बलियो भएर आएको देखिन्छ। राजावादीहरूमा पनि विभिन्न खेमा र त्यहाँ समूहहरू भएको अवस्थामा पनि मनमनमा चाहिँ उनीहरूले पनि अब आफैले त्यहाँ कि पैसा खर्च गर्न सक्नु पर्यो कि सङ्गठन गर्नलाई यिनले त अलिकति डाइनामिजम देखाए, पैसा नि पक्कै खर्च गरे होला, खर्च नगरिकन त त्यहाँ भएको छैन होइन। त्यहाँ मान्छे वरिपरि आउँदाखेरि त्यो पेटपूजा नगरिकन आउँछ नि दायाँमा, त्यो त देखाएको छ नि, बुझेको छ नि। तर गर्छ त मान्छेले, कसैसित ल्याएन, अरू व्यापारीसित ल्यायो होइन, आफ्नै पैसा ल्यायो,
यो दुर्गा प्रसाईको अभिव्यक्तिमा सरकारको पूर्वाग्रह अथवा डराएको सन्दर्भ त छँदैछ, त्यो सँगसँगै अभिव्यक्ति स्वतन्त्रताको कुरा पनि छ त्यहाँभित्र होइन।
डराएकै हो।
तर तपाईँले हेर्दाखेरि चाहिँ दुर्गा प्रसाईमाथि जुन खालका चाहिँ आरोप लाग्ने गर्छन्, अहिले पनि त्यही आरोप लगाएको छ, खास गरी सामाजिक सद्भाव भड्काउनको निमित्त उनले त्यो खालको भूमिका खेले भन्ने कुरा चाहिँ दुर्गा प्रसाईको अभिव्यक्तिमा चाहिँ तपाईँले त्यो देख्नुहुन्छ। जस्तै यो सरकारको विषयमा यो हिन्दू र मुस्लिम समुदायबीच जुन द्वन्द्व पैदा भयो, त्यो द्वन्द्वमा चाहिँ सरकार आफै धामी आफै बोक्सी भन्ने खालको उनले अभिव्यक्ति दिएर त्यो प्रमाणसहित केही कुराहरू बाहिर ल्याएका थिए, त्यसपछि उनी पक्राउ परे। दुर्गा प्रसाईको बोलीमा चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्ने अवस्था अथवा उनले नहुने कुराहरू बोलिरहेका छन्, सामाजिक सद्भावलाई चाहिँ भड्काउनको निमित्त त्यसो गरिरहेका छन्, उनको बोलीमा अभिव्यक्तिमा त्यस्तो पाउनुहुन्छ कि पाउनुहुन्न?
पहिलो कुरो मलाई पत्याउनुहुन्छ तपाईँ कि आम नेपालीले मलाई पत्याउँछन् कि सर्वोच्चलाई पत्याउँछ? मैले जे पनि मेरो कुरा काटिहाल्यो नि, सर्वोच्चले के भन्यो, सफाइ दिएर पठायो नि त। त्यस कारणले हामीले यो प्रश्न गर्नु बेकार रहेछ। तर सर्वोच्चले जे जे निर्णय गर्यो त्यो ठिक गर्यो भनेर चित्त बुझ्दैन र चित्त बुझ्दैन भन्न पाइन्छ। यो न्यायाधीशले घुस खायो, यो नियतले गर्यो पो भन्नुहुन्न, पाइन्छ। अब यो केसमा चाहिँ म आफैलाई विगतदेखि हाम्रो नजिर भने कि नेताहरूले के के बोल्थे भनेर विभिन्न किसिमको भड्काउ हुन्छ, विभिन्न किसिमको भड्काउ गर्ने अभिव्यक्तिहरूमा संसदमै यही पुष्पकमल दाहालले, गगन थापाले नै मूर्ति चोरका मूर्ति चोर, भाइ मारा दाई मारा दुनियाँ भने होइन। यो प्रचण्डले त केही हप्ता अघि पनि फ्याट्ट भने एक दिन, पहिला त बिचमा रोकिया थिए 24 गते पछि, अनि ए भाइ माराहरूलाई यहाँ राजा मान्ने भनेको थियो, नालायकलाई पाजी भनेर भन्छन् पुष्पकमल दाहाललाई। दुई पैसा केही नभएर दुई कोठा बस्या पाजीले अहिले चाहिँ त्यत्रो सम्पत्ति छोरा ज्वाइँ नातिलाई समेत दाइजो दसौँ करोडको घर कसरी दिन सक्यो भनेर त सोध्छन् अरूले। यहाँ चाहिँ भन्दाखेरि अब त्यस्तो अभिव्यक्तिमा त केही भएन, कसैले यहाँ त्यहाँ कसैले त्यहाँ मुद्दा गरे के गरे यिनीहरूले केही पनि लिँदैन। सर्वोच्चसम्म पनि निर्णय के होला भन्ने त प्रश्न चिन्है छ। योभन्दा बढी भन्थे सर्वोच्चको, योभन्दा बढी भने त्यहाँ झ्याङ्गुटी पार्लान्, तपाईँलाई इन्टरभ्यू दिनलाई फेरि 2-4 हप्ता नसकौँला भनेर योभन्दा बढी नभने न्याय प्रणाली कस्तो छ भनेर। त्यसकारण यिनले बोल्या सही रहेछ सर्वोच्चले भनिसक्यो र यस्ता अभिव्यक्तिहरू प्रशस्त आउँछन्। अनि म भड्काउ यस्तो भन्दिनँ, त्यो मान्छे तताउनु खोज्छ, उनको अभियान जे छ त्यो त राजनीतिबाट प्रेरित भएको हो त्यो। अनि राजनीतिबाट प्रेरित गरी तताउनु खोज्छ भिडलाई, आफूसित सहमति हुनेलाई तताउनु खोज्छ, तताउनु खोजे मात्र हो। र नेपालको राजनीतिक परिप्रेक्ष्यमा यो मान्य छ, मान्य। सामूहिक रूपमा हामी बस्दा ओर्दा सामाजिकमा त्यस्तो भाषा प्रयोग गर्दैनौँ। तर के त मूर्तिका चोर भन्ने आफ्नो सरकार प्रधानमन्त्री पटक पटक हुने, सरकार पनि आफ्नै प्रधानमन्त्री नै आफ्नै, यही गगन थापाहरू जस्तालाई भने लाज लाग्दैन? ऊ पनि त्यो बेलासम्म चाहिँ यो भदौ 24 गते त के सम्मको त्यही भनिरह हो र गएको आम चुनावदेखि उनले त्यो भन्न छोडे, सक्यो। अब त्यो भने हो, गल्ती गरे, उनलाई महसुस भए जस्तो लाग्यो, त्यसपछि देखिया छैन। त्योभन्दा अगाडि त नलागी हो। उनलाई भन्नुको मतलब अरूलाई पनि भने हो, प्रचण्डकै भने नि, नत्र पाजी हो भनेर भने हुँदैन नि। त्यस्तो गर्नु। अनि त्यो समाजमा उनले के भने यसो छ, यिनीहरूले यसो गर्यो भने मलाई त्यो चल्छ नेपालमा, म आफै त त्यसरी बोल्छस् त समाजमा, त्यहाँ बाहिर कुनै सार्वजनिक कार्यक्रम छ भने त्यसरी करिब करिब म बोल्दिनँ भन्ने लाग्छ। तर मान्ने हुन्छ, मेरै शैलीमा बोल्नुपर्छ भन्ने छैन। अन्तर्वार्ता दिए बेला मेरो शैली ऐपछि तपाईँहरूसित भेटे बेला भन्दा फरक छ, मलाई थाहा छ। त्यो त जानी जानी गरे हो भने मेरो यही नै राख्छु अहिलेलाई भनेर। त्यसको उहाँ कसैले हेयरस्टाइल यो राख्छन्, 5-7 वर्षपछि चेन्ज गरेर हुन्छ नि। मेरो शैली अहिलेसम्म यही भइरहेछ। त्यसैले दुर्गा प्रसाईलाई यसरी छोइरहँदाखेरि उनीप्रति सहानुभूति आउँछ। कति राजावादीहरू त्यसतिर लागेकै छन्, यिनको शैली ठिक भएन भनेर धेरै राजावादी अलि अगुवाहरू चिडियाका छन् पहिलेदेखि नै, यिनको शैली छैन। आउनुहोस् यहाँ उहाँ भनेर हुकुमी शासन जस्तो गरे हुन्छ, तपाईँ यहाँ आउनुहोस् भनेर बोला हुन्छ यिनले, त्यसै त जाँदैन मान्छे। त्यो त उनको कमजोरी हो, उनको अभियान जति सफलता पाउने अलि स्लो हुन्छ मैले देख्दा। तर आज आएर चाहिँ राजावादी अगुवाहरूमा उनी अगाडि आएको देखिन्छ है। मैले त उनको भन्दा राम्रो सम्पर्क भएको, पृष्ठभूमि राम्रो र अरूले पनि गन्दाखेरि बुद्धिजीवीमा अरू गनिने छन्, दुई चारजना चार पाँचजना छन्, राम्रो छन् एकदम छ है। अनि उनीहरूले उठाएको मुद्दामा त म त छेउन पुच्छर गर्ने, उनीहरू नै गतिला छन् वास्तवमा। त्यहाँ हेर्दाखेरि एकैछिनलाई नाम लिउँ न है, मेरो त हेलो एकचोटि भयो, अरू भए पनि छैन, जगमा नै भनौँ न, उनको त राम्रो छ नि, कैयौँ छन्, आजकल कम देखिन्छ। त्यसकारण दुर्गा प्रसाईलाई हिरो बनाउने काम गरिरहेछन्, उनी सफल हुँदै जान्छन्। र त्यो तिनकुने काण्डमा त्यो बेलाको आइजिपीदेखि लिएर सिडिओ सबलाई भोलि मुद्दा उल्ट्यो भने, भोलि भने 10 वर्षपछि हुनसक्छ, 3 वर्षपछि उभ्याएर कारवाही हुन्छ, उभ्याएर। मैले यो भदौ 23-24 अगाडिदेखि पोहोर परारदेखि भनेको थिएँ, यहाँ काठमाडौँका सिडिओदेखि लिएर सुनसरीकादेखि लिएर याद गर्नु है, रूपन्देहीकादेखि लिएर भन्ने राजवादीहरूले कार्यक्रम गर्न लाग्यो कि त्यहाँ अवरोध खडा गर्न खोज्ने र पटक पटक अन्तर्वार्ताहरूमा भनिरहेको। काठमाडौँको केसमा चाहिँ अब पोहोर सालको केसमा त आयो यहाँ सिडिओलाई देखेपछि त उभ्यायो नि त त्यहाँ होइन, राखे थुनेकै भन्नुपर्छ नि त्यो त, केही घन्टा केही समय त उनी थुनमै पर्यो भने बोलाएपछि। यसले दुर्गा प्रसाईलाई चित्त बुझ्ला नबुझ्ला, उनले उठाएको मुद्दा र नेपालको परिप्रेक्ष्यमा उनले बोलेको भाषा ठिक छ, म आफै त्यसको अनुसरण नगरे पनि त्यो ठिक छ।
अब अर्को एउटा विषय चाहिँ नि बडो चर्चामा छ यति बेला, हिन्दू र मुस्लिमको जो तराईमा द्वन्द्व भयो त्यो द्वन्द्व मिलाउनको लागि गृहमन्त्री सुदन गुरुङ त्यहाँ आफै चाहिँ नि प्रत्यक्ष मैदानमा उत्रिए र त्यो द्वन्द्वलाई साम्य बनाउने क्रममा उनले खास गरी नेपाललाई हिन्दू राष्ट्र बनाउनको निमित्त त्यहाँका हिन्दू सरोकारवालाहरूसँग चाहिँ 13 बुँदे सहमति गरेको कुरा सञ्चार माध्यममा आएका छन् र 3 महिनापछि हिन्दू राष्ट्र घोषणा गर्ने भन्ने खालको कुरा सञ्चार माध्यममा आएका छन्। हिन्दू राष्ट्र बन्छ कि बन्दैन? हिन्दू राष्ट्र बनिसकेपछि चाहिँ राष्ट्र शान्त हुन्छ अथवा के देख्नुहुन्छ यसको पछाडिको कारण र सङ्केत?
पहिला हो जस्तो छ जस्तो भन्न पर्यो, यिनीहरू पनि पारदर्शी सरकार हुन्छ र तपाईँ हामीले हो जस्तो छ भन्नु पर्यो नि। उनीहरूको प्रवक्ताले बोल्यो भने उहाँले यो बोल्यो भने हुन्न, किन भन्दैन? अनि एउटै समूहलाई पण्डितले कसैलाई हँसाउने कसैलाई रुवाउने भने जस्तै हो यो। त्यसकारण पहिला उनीहरूले पब्लिकलाई चाहिँ आम जनतालाई चाहिँ जानकारी दिनुपर्ने उनीहरूको प्रवक्ता मार्फत हुन्छ नि, सरकारी प्रवक्ताले केही बोल्दै हुन्थ्यो, तर यिनीहरू त्यस्तो किसिमको परिपक्वता भए त तीव्र गतिमा मुलुक गइहाल्थ्यो नि। यत्रो मेजोरिटी छ, निर्णय गर्यो गयो अगाडि जाने, ढिला केले होला त्यहाँ पहिले याद गर्ने, नत्र पहिला काम गर्यो अनि फेरि 3 दिन पछाडि पर्ने। जे कुरामा पनि एउटा काम अगाडि बढ्यो 3 दिन पछाडि, ए हामी त सधैँ 3 दिन पछाडि पर्छौँ, 2 दिन मात्र पछाडि पर्नु है बढीमा, नत्र त आजको आजै काम होस् भनी हुन्थ्यो नि, त्यो गरेका छैनन्। म आफै धेरै व्याख्या गर्नु पर्दैन, जान्नेले बुझ्नेले आम नेपालीले बुझेको छ यो चाहिँ, आम नेपालीले नै है, करोडौँ नेपालीले। के छ भने संसारमा अधिकांश मुलुकहरू त्यहाँ सेक्युलर भनेर बसेका छैनन्, धर्मनिरपेक्ष भनेर बसेका छैनन्। ठुल्ठुला हेर्नुमा एडभान्स्ड समृद्ध प्रजातान्त्रिक राष्ट्रहरू मानिनेहरूमा पनि उनीहरू त्यहाँ धार्मिक राज्य हुन्, उनीहरू क्रिस्चियन डेमोक्रेसी भन्छन्। अनि यहाँ पनि उनीहरूले त्यसै गरी हामीले अनुसरण गर्नुहुन्छ, अनुसरण त हुँदैन, हामी त पहिले नै हिन्दू राष्ट्र भन्दै बसेका हो। र थर्ड वर्ल्ड राष्ट्रहरूमा धर्मको कुरा त पहिला नै आउँथ्यो, अलिअलि यसो यसो किन यो भन्ने भनेर आउँथ्यो, किन हिन्दू मात्र भन्ने भनेर आउँथ्यो। सबैभन्दा कम यो साम्प्रदायिक दङ्गा भएको मुलुक नेपाल, दक्षिण एसियामा त नेपालै हो सबैभन्दा कम भएको। पहिला नभए होइन, कहिले कहिले हुन्थ्यो, एउटा ठुलो भएको चाहिँ 28 सालमा हो। 28 सालमा सर्लाहीमा भयो, रौतहटमा भयो, राजा महेन्द्रलाई 28 साल चाहिँ अफाप साल भएको छ त्यहाँ, किनभने बङ्गलादेश पनि अब भर्खर उहाँ स्वतन्त्र भएको, बङ्गलादेशपछि नेपाल खान खोज्छ अब तीव्र गतिमा भन्ने थियो उनलाई।
किनभने इन्दिरा गान्धीले पहिले नै भुटान बनाउनलाई नि भने हो। इन्दिरा गान्धी भन्न आएछ मलाई, नेहरूले नै भने हो है। नेहरूले पहिला त्रिभुवनलाई नि भनेका थिए, अनि म सल्लाह गर्छु परिवारसित भने, अनि महेन्द्र यिनीहरूले कहाँ हुनु इत्यादि भनेका थिए। पछि महेन्द्रलाई प्रस्तावै गरे हो, उनीहरूको हिसाबले प्रस्ताव तर पेल्न खोजे हो। अनि 18 सालमै चीन भारतको युद्ध अगाडि उनले मानेनन्, अनि सुवर्ण शमशेरलाई उकासेर अनि यहाँ सशस्त्र आन्दोलन गर्ने भन्नेतिर लागे। त्यस्तो अवस्थामा अब पछि 28 सालमा पनि त्यही हुन गयो। अनि 28 सालको समयमा त इन्दिरा गान्धी, अब उनी त पोथी भएको समय हो, अब भाले भन्नुहुन्न होला फेरि, उनी मैले भनिहालेँ, अनि मैले के भाले भाषा भने होइन, अनि पोथी करा भन्नु पऱ्यो अब है। अनि उनले त्यो प्रस्ताव उनले पनि नमाने। अनि त्यहाँ दङ्गा हुँदाखेरि इन्डियाका कुनै निकायहरूले प्रेरित गरे भन्थे, त्यो आरोप हो, प्रमाणित छैन, म आफै एकिमसाथ भन्न सक्दिनँ, तर धेरै मरे, धेरै मरे, अनेक किसिमको फिगर दिएका छन्, तर दर्जनौँ मर्या हो। दर्जनौँ भनेपछि त 24-25 त मिनिमम हो नि, न त कसैले 100 पनि भने नेपालमा चाहिँ कैयौँ कैयौँ भन्ने चलन छ। तर मरे, ठुलो थियो। राजा महेन्द्र तुरुन्तै त्यो सुन्नासाथ 2 दिनमै उनी पुग्यो अरे, त्यहाँ गए, त्यहाँ अनि शान्ति कायम पनि भयो। त्यस्तो पृष्ठभूमि नेपालको नहुने उहिलेदेखि लेखिरह हो उहाँ। नेपालको इतिहास त सबभन्दा पहिला त विदेशीहरूले लेखेन हो, अनि पो नेपालीले लेख्न थाले। अब उनीहरूले नै नेपालमा त मान्छेभन्दा बढी मूर्ति छन्, घरहरूभन्दा बढी मन्दिर छन् भनेर लेखेका हो। अनि बुद्ध स्तूपाहरू र मन्दिरहरू चाहिँ साइड बाई साइड छन् भनेर लेखेका हो। नेपाल त्यसरी, नेपाल चाहिँ 63 साल अहिलेसम्म पनि शान्तिप्रिय नेपाल भन्थे नेताहरू। 63 सालपछि यो देख्नु भएको छ, सुन्नु भएको छ कहिले शान्तिप्रिय नेपाल? हाँस्ने भए अरू, यसले व्यङ्ग गरे हो कि महामूर्ख भएर बोले भनेर गयो अलग। बुद्धको मुलुक भन्छन्, त्यो बुद्धको मुलुक भने चाहिँ अरू बौद्ध मार्गी भए आऊ आऊ यहाँ अनि डलर लिएर आऊ र यहाँ हाम्रो लुम्बिनीमा जाऊ भने हो। आफू त अनुसरण केही पनि गर्दैन नेपालीहरूले चाहिँ। बुद्धको शान्ति सन्देशमा विश्वासै छैन, अनि अरू आइदिउन् र डलर ल्याइदिउन् ल भन्ने बाहेक, र शान्तिप्रिय देश भन्न छोडे। बुद्ध जन्मिएको मुलुक भन्नु पनि त्यही पैसा आउला कि डलर आउला भन्नेमा गए। त्यस्तो मुलुकमा हिन्दू भइरहेको र एउटा हिन्दू राष्ट्र हो एकमात्र पहिलेदेखि भएको भन्दाखेरि ऊ अब अहिले आउँदाखेरि त कति भयो, अब 60 वर्ष नाइसक्यो, 65 वर्ष जति भइसक्यो। अब पछिल्लो समयमा त धर्मनिरपेक्ष आइसकेकाले झन्डै 60 वर्ष जति त भयो नि त, कायम भएको थियो नि त हिन्दू राष्ट्र। भने विदेशीको एजेन्डा यहाँको नेताले, यहाँको नेता भने कहाँ हो भन्ने हामीले हेर्नै पर्दैन। यी पुष्पकमल दाहालहरू, माधव नेपालहरू जम्मै क्रिस्चियनहरूको कार्यक्रममा यिनी जानिरहेछन्, यहाँ चाहिँ विदेशीले बोलायो भन्यो। उनीहरूले के भन्थे यो पनि सुनाउँछु। कम्युनिस्ट नेता पहिला चाहिँ पूर्व उप प्रधानमन्त्री भन्थे, पछि गएर के भयो पूर्व प्रधानमन्त्री। अनि जहिले पनि यिनी त विदेश गयो, के केले बोले, सेमिनार सेमिनार भन्थे। त्यो उनीहरूको धर्ममाताले बोलाइन् कोरियनले, यिनीहरू त्यहीँ गए, त्यहीँ जानिरहेछन् नि। अब त्यो प्रचारको लागि उनीहरूले बोलाए, यिनीहरू त लुसुक्क जाने। खड्ग ओली नै अब त्यत्रो उहाँ बालुवाटारमा प्रधानमन्त्री निवास छ, सोल्टी होटलमै गएर बस्नु पऱ्यो अर्को लाज मर्दो। यो विदेशीहरूले के भनेको होलान् भनेर त्यसै हामी अन्दाज गर्न सक्छौँ। त्यसकारण अहिले जे जे भइरहेछ त्यो ठिक भएको छैन भन्ने धेरैलाई छ। अब यो बालेन सरकारमा अत्यधिक आशा के हो भने त्यत्रो आन्दोलन हुँदाखेरि, त्यत्रो आन्दोलन भनेको 75-76 जना मारिएका छन् नि त, मर्न त गयो नि, त्यत्रो ध्वस्त भयो। अब त्यत्रो भनेपछि अरू व्याख्या गर्नु परेन। यहाँ कतिले यो रासोपकाले त्यत्रो आन्दोलन भएको छ भन्ने गमक्क पर्छन्। त्यत्रो आन्दोलन भन्ने के आन्दोलन मैले त देखिनँ। हो, सिंहदरबार जलेका थिए, ए तिमीहरूले ठिक भनेको थियो, नभए फेरि सिंहदरबार जल्छ भनेर धम्की दिए कि के हो, पहिला स्पष्ट पार भयो। ठुलो त्यो त्यत्रो भयो, त्यत्रो भनेर ठिक भने होइन, त्यत्रो ध्वस्त भयो। त्यो ध्वस्तको जिम्मा अहिलेसम्म ल्याएको छैन। अहिलेसम्म त्यत्र 70 जनाभन्दा बढी भन्ने हुन्छ, कोही 72, कोही 73, कोही 74, कोही 76सम्म पुर्याइरहेछन्। भनेपछि यत्रो गयो भनेर मेन्सन गर्दैनन्, बजेट स्पिचमा छैनन्, नीति तथा कार्यक्रममा भने हुँदैनन्, के पनि छैन नि। अनि ती अब हामीले त त्यस्तो भयो अघि भन्छौँ मात्र, त्यो पीडा त सम्बन्धित परिवारका छन् नि, उनीहरूको परिवारजनहरूले चाहिँ अब उनीहरूको सङ्गठित छैनन् होला, पक्का पनि चित्त त बुझ्छ जस्तो मलाई लाग्दैन। उनीहरू मौन देख्छु म, निष्क्रिय हुन पर्यो होला, एकैजना कराएर भएन, सङ्गठित हुन सकेनन् होला, त त्यो मर्म त उनीहरूलाई थाहा होला बढी होइन। त्यस अवस्थामा यो अहिले नाम त यिनीहरूले आफू जेन्जी सरकार भन्छन्, आफै जेन्जीको नाम कहिले लिँदैन, फेरि आफू लिँदैन, अहिले जेन्जी सरकार भन्छन्। अनि शङ्कास्पद पृष्ठभूमिबाट यो सरकार बन्यो, त्यो बेलाको अन्तरिम सरकार पनि, त्यसपछिका घटनाक्रम इत्यादि कारणले अहिले हिन्दू राष्ट्रको मुद्दा चाहिँ सशक्त बन्दै जान्छ। काङ्ग्रेसमा पहिलेदेखि थियो, यिनीहरू पछाडि धेरै नाम अब लिइरहनु हुन्न हामीले। त्यहाँभित्र टाइम टाइममा अरूले भन्थे नभए पार्टी छोड्ने, नभए अनसन बस्ने, उनीहरूले सिकायो। हाम्रो उहाँ महामानवले पनि पहिलेदेखि नै आमरण अनसन गरेकै हो, मोहन शमशेरको टाइम पनि गरे हो, पछि पनि गरे हो, राजा वीरेन्द्रको टाइम पनि गरे हो इत्यादि भाषण छाँटे भइहाल्यो नि, केही छैनन्, हुत्ती हारा। त्यस कारणले अहिले उनीहरूको नाम लिन पर्दैन। यसो भोट आउँछ कि भनेर हेर्ने, अरू केही पनि हेर्ने होइन। नत्र आउनु पऱ्यो, नभए पार्टी त्याग्नु पऱ्यो त्याग्ने, नत्यागिकन पनि सधैँ सडकमा आए पनि हुन्छ, सकेनन् उनीहरूले। तर त्यहाँ छन् भएर कोठामा बसेपछि कामै लागेन, तिनीहरूभन्दा त मै सक्ने होइन। त्यहाँ हिन्दू राष्ट्र चाहिन्छ भनेर कोइरालाहरूले हुन्छ कि मैले हुन्छ भन्नुहोस् त, मैले भनेको हुनुहुन्छ। मभन्दा बढी चाहिँ त्यो कोइरालाहरूसित कम्पेयर गर्दा मनिषा कोइराला, उनी त बोल्छन्, हालै उहाँ गएको हप्ता नै बोलिन् उनले होइन। त्यस कारणले उनको त बढी नै भयो, किन ओजन बढी हुन्छ त्यो मुद्दा अगाडि राख्दाखेरि, नत्र उनीहरूको छैन। अब भित्रभित्रमा यो हिन्दू राष्ट्र हुन्छ भनेर विद्या भण्डारी पनि
विद्या भण्डारी पनि
छन्, उनले ओपनली भने हुँदैनन्, बाहिर त भन्दै भन्दैन। अब काङ्ग्रेसले भन्न सकेन, कोही कोहीले भनेका छन्, तर बाहिर के गर्ने, यहाँबाट गयो भने हुँदैन, यी भित्रबाट भन्दाखेरि आजसम्म नसकेको अहिले पनि सक्दैन। नत्र दुई चुनाव अगाडि नै हिन्दू राष्ट्र र राज संस्था जाउँ को मुद्दा अगाडि बढाउँ भनेर त दिलेन्द्र बडुवाहरूले भने हो, जाउँ है यसरी भन्दाखेरि। अनि अब हिन्दू राष्ट्रै भयो र यसरी गयो भने यसमा त दङ्गा फसाद हुने होइन, अरूले धम्क्याएर अरूको पैसा खाएर बोल्नेहरू होइनन्। उहाँ भिसा लिएर अमेरिका जान खोजेका छन् फेरि उनीहरू होइन। यहाँ बसिन्जेलमा अनि अनेक किसिमको जातीयताको कुरा उठाएर हुँदैन। अब आउँछन् मान्छे, यो देखिरहेको छु मैले, यसो जातीय गरेँ हामीलाई चाहिँ यहाँ शोषण गर्ने यति वर्ष कहाँबाट आएको, दक्षिणबाट आयो कि कहाँबाट आयो भनेर कोही डराउँदैन। अब त मेजोरिटी हेरेको छन् नि, पहिलो खाल्टो थियो, को को कहाँ कहाँबाट आयो पढ न हामीले लिस्ट, सबै कहाँ कहाँबाट आउँदाखेरि रसियादेखि यहाँसम्म आएछन् सबैलाई। त्यो त राम्रो अध्ययन गर्नेलाई थाहा छ, झन् धेरै त्यो विज्ञहरू, ठुला विज्ञहरूलाई झन् थाहा छ कहाँबाट आयो भन्दाखेरि त यहाँका त कोही पनि होइनन् नि, कोही पनि होइनन् काठमाडौँ खाल्टोका।
हजुर हजुर।
पछि यहाँ आउँदाखेरि यहाँका समुदाय ठुलो सभ्यता भयो, गजब भयो होइन। नेपालको जात्राको कुरा गऱ्यो भने वा खानपिनको कुरा गऱ्यो भने, कला इत्यादिको कुरा गऱ्यो भने त यहाँको जातिको आउँछ नि, जुन जसको लागि चाहिँ अहिले नेवार भन्ने गरेका छौँ हामीले होइन। त उनीहरू पनि त बाहिरबाट आयो नि, यहाँबाट हो र कहाँ कहाँबाट आयो त इतिहास सबैलाई थाहा छ। अरूभन्दा उनीहरू अगाडि भए त उनीहरू पनि त सम्मिश्रण हो नि विभिन्न रगतको। मल्लहरू भने कहाँबाट आयो त लामो कुरै गर्नु पर्दैन होइन र। त्यसकारण अरू त झन् बाहिरबाट हो, तर पहाडी एरियाबाट आएका हुन् अधिकांश चाहिँ। त्यो मान्छेले जुन हेरेकै छैन पहाडी एरियाबाट हो। पहाडी एरिया भने कुमार गढवाल, अफगानिस्तान माथिदेखि अब नेपालको इतिहासमै राम्ररी प्रमाणै छ। त्यो प्रमाण नभइकन किंवदन्तीको कुरा होइन। तिब्बतको ठुलो भाग त यी सिन्जावासीकै थियो नि, त्यहाँसम्म गएको थियो, ठुलो साम्राज्य थियो त्यो। त्यहाँ त को हो, खसहरू त हो त्यो क्षेत्रमा नि। अनि कहाँबाट आयो, दक्षिण भारतबाट आयो भने होइन, आए पनि आए, त्यहाँबाट आए चाहिँ मान्छे होइन, के नाम छ भन्ने हो। त्यहाँ हामी यो ऊ भनेर कोही डराउँदैन। अब त्यहाँ थर्काउँदैमा हुँदैन। त्यहाँ देखेँ एकजना, यो चाहिँ अर्कै सन्दर्भमा भने हिजो भर्खरै सांसद भएको एकजना देखेँ त्यहाँ समाचारमा कराएर, के हो म सचिवको, हामी यहाँ कर्मचारी हो, म कसलाई यसरी बोल्या सचिव भनेर हप्काइरहेको थिएँ। सचिवलाई त्यसरी बोल्ने, मैले बोल्यो भने तपाईँ भने तपाईँ जस्ता अरू बुद्धिजीवीले मैले सचिवलाई सहसचिवलाई त्यसरी हप्काएँ, के हो कसलाई हेपेर बोले भन्यो भने के भन्नुहुन्छ? आफूलाई खुब बुद्धिजीवी ठान्छ अनि यसरी बोल्छ भनेर भन्छन् होइन, जुन भने पनि ठिक हो। बुद्धिजीवी ठान्छ आफूलाई भने चाहिँ जसले भन्छ नि त्यसले म जस्तालाई बुद्धिजीवी नै ठानेर छ, डाँट रहेछ, अनि बुद्धिजीवी ठान्छ यसले आफूलाई भनेर मैले सुनेको छु त्यहाँ। कहिले सुरेन्द्र केसीहरूलाई भने त्यहाँ देख्छु क्या, भनेपछि डाँट रहेछ सुरेन्द्र केसीहरूले बुद्धिजीवी भनेर, अनि यहाँ बुद्धिजीवी ठान्छ भन्छ। कोही भन्छन् नि कहिले राम्री भन्दैनन्, अनि केही आपत पर्यो त्यो पात्रले केही गडबडी गर्यो भने आफूलाई खुब राम्री छु भन् ठानेको छे भन्छ, ढाड लायो होला, अनि त्यो केही त्रुटि त्यो महिलाबाट राम्री खुब धनी भन् ठान्छ आफूलाई भन्छन्, कहिले अहिले धनी भन्दैनन्। यहाँ पनि त्यसरी आएको हो। अब सांसदहरू कडा रूपमा आउँछन् विभिन्न दलका सानसाना समूह भएर, यसरी हुँदैन। हामी सडक पनि सदन पनि अहिलेसम्मको हामीले जस्तो व्यवहार गऱ्यौँ त्योभन्दा कडा रूपमा आउनुपर्छ भनेर उनीहरू कोठा कोठामा छलफल गरिरहेछन्। सांसद हुने त आखिर, अनि थोरै भएपछि त जो पनि मिलिट्यान्ट हुन्छ।
हजुर हजुर,
अब संसद चाहिँ त्यहाँ बढीमा हिउँदसम्म हेर्नु सांसदहरूका गतिविधिहरू चाहिँ कडा हुन्छ। अब विपक्षी
विपक्षी दलका।
दलका अनि थोरै छन् नि त उनीहरू, या दुई तिहाई नै उसको छ, सकिहाल्यो नि।
हजुर
अनि अरू चाहिँ जिन्दाबाद र ऊ गर्ने त्यो जुझारू रामकुमारी झाँक्री जस्ता महिला त छैनन् नि त, होइन? पहिलाको रामकुमारी झाँक्री भने अहिले पनि देखिन्छ केही त, तर त्यस्तो त छैनन् महिलाहरू सांसदहरू हुँदाखेरि। अनि उनीहरूले चाहिँ हामी के चाहिँ त्यसरी उग्रै हुनुपर्छ र भनेर चाहिँ नकराउनु, म्याउ नगर्नु। त्यसो भए तिम्रा पुरुष सांसदहरू चाहिँ किन त्यसरी उग्र भए त? तिमीले गरे ठिक छ भने त तिनीहरूलाई अलि संवेदनशील भौ न, के गरे यो भने हप्कायो हुन्छ नि। तर जुझारू नै हुने हो नेपाली राजनीतिमा।
हजुर।
अब हुँदैछन् भनेर छलफल त भयो, म यकिन छ मलाई छलफल भयो हो, सायद अब यही सेसनदेखि नै होला, नभए दसैँ तिहार पछिको होला। सडक र सदन तताउनमा एमाले, कांग्रेस, राप्रपा अरू दलहरू छन्, त्यहाँ सबै लागेका छन्।
काङ्ग्रेसको कुराकानी गर्ने हो भने काङ्ग्रेस त अब दुईटा काङ्ग्रेस देखियो, एउटा विशेष महाधिवेशनबाट आएको गगन पक्ष र अर्को देउवा पक्षधर। अब अहिले यो काङ्ग्रेसको गतिविधिको सन्दर्भमा के कुरो आएको छ भने अब काङ्ग्रेसले रुख पनि छोड्ने, तारा पनि छोड्ने र शशाङ्क कोइरालाको नेतृत्वमा नयाँ काङ्ग्रेस बनाउने भनेको यो नयाँ काङ्ग्रेसको लाइन र गगन पक्षधरको लाइन एउटै हुन्छ कि फरक हुन्छ?
एउटा कुरो छ, गगनलाई अब महसुस भयो उनले भुल सुधार गरेका हुन् कि बाध्यतावश हुन्, राज संस्थाप्रति कडा आलोचना गर्न छोडे गएको आम चुनावदेखि, आम चुनावको पछिल्लो हप्तादेखि यो हो। हिन्दू राष्ट्रको पनि विरोध त पहिला पनि त्यसरी गरे होइनन् है, तर अलि सफ्ट बोल्नु पर्यो कोठामा केमा अरूले बोल्दाखेरि भन्ने सुनिन्छ। सुनिन्छ भन्दाखेरि त्यो समाचारमा त आएको छैन नि, यो मैले पो सुनिन्छ भने नि। उनलाई भेट्नेहरू, उनलेसँग अरूले कुरा गर्नेहरूमध्ये त्यही नजिकैका मान्छेहरूले मसँग भनेका छन्, मैले पनि विश्वास गरेका मान्छेहरू। त्यो कारणले उनमा चेतना बढी आएको छ। लेजिटिमेट पार्टी उनैको हो, उनैले टिकट दिएर यी सांसद बनाए हुन् अहिले पनि, र उनीसहित शेखर कोइरालासहित चुनाव हारे पो त टिकट त गगन थापासित दुई हात समातेर ल्यायो हो नि त यसले, होइन र? त्यस कारणले त्यसरी त यिनीहरू निर्घिणी र निर्लज्ज। शेखर कोइरालालाई भने हो यो, पहिला पहिला यसरी मैले भनेको थिइनँ, ए बाबा टिकट त्यहाँ ल्याएको छु यसरी भन्ने। तर एउटा कुरो के छ भने यिनीहरू फुटिहाल्यो भने राज संस्था र हिन्दूको मुद्दा यिनीहरूले बोक्छन् भन्ने मलाई लागेको छ। त्यो नबोल्ने, त्यो नलिने हो भने यिनीहरू पुरा गल्लीमा पनि बरु त्यो भुस्या कुकुरलाई चाहिँ गन्छन्, यिनीहरू यी नेताहरूलाई गन्दैनन् मान्छेले,
भनेको दुइटै काङ्ग्रेसले नै भोग्ने।
होइन? यिनीहरूले चाहिँ बढी या चाहिँ यो मुद्दा चाहिँ ओपनली भनेको सार्वजनिक भाषण नगरे पनि हाउ बाउ इत्यादि अरूले नि सुन्दै आयो हो नि त, होइन र? हिन्दू राष्ट्र यो जस्तै चन्द्र भण्डारीहरूले भन्दै आयो, शङ्कर भण्डारीले त ओपनली भनिरहेको हो, कोइरालाहरू कोठा कोठामा उहिलेदेखि भने हो। अब त्यो भन्यो भने विश्वसनीयता उनीहरूप्रति जान्छ, यिनीहरूले त पहिलेदेखि पनि आए भन्ने। चुनावी राजनीतिमा गए, अस्ति त हारे, त्यहाँ तपाईँ देख्नुहुन्छ नि त्यो 7 जना प्रकाश मानसिंह पटक पटक सांसद बन्यो, पछिल्लोचोटि 11,000 भोटले जित्या, जम्मा जित्या। अहिले त लड्नै नसक्ने भए गए गुज्रिया भए। अब सिटोला दुई पटक हारे, कोशी त हारे। राजावादी भएर राजाको मुद्दा उठाएर एकचोटि जितिसक्या राजेन्द्र लिङ्गदेन, दोस्रोचोटि त अध्यक्षै भएको राजावादी पार्टी भनिनेको, कसलाई हरा, दुवैचोटि सिटौलालाई हराएको। त्यस्ता फ्यान्थुङहरूपट्टि कोही लाग्छन्? लाग्दैनन्। अरू भोट सोट केही पनि आउँदैन, फाइदा रासोपालाई हुन्छ। यिनीहरू फुट्दाखेरि त 5% मात्र भोट इतर पक्ष भने मैले शशाङ्क पक्षको आयो 5% भनी मात्र पनि गगनको पार्टी गयो। 5% मार्जिनले धेरै खान्छ चुनावमा त, थोरै मार्जिनले सबै ठाउँमा सेकेन्ड सबै होला, बरु आउँदैन। त्यो उनीहरूले नि बुझेका छन्, घुर्की पनि लाछन् इत्यादि। देउबा पक्ष चाहिँ देउबा मा चाहिँ त्यहाँ पुनर्विचार भइरहेछ। उनलाई सल्लाह दिनेहरू भने को? उनका नातेदारले यसरी जानुहुन्न अब भनेर भनेका छन् भन्ने छ हो कि जस्तो लाग्छ। यहाँ केही मिडियामा पनि अलिअलि त आछ, हुनसक्छ। यिनले चाहिँ राजा भएको भए यस्तो बेहाल त हुँदैन थियो भन्ने छ। तर उनलाई सल्लाह चाहिँ दिया, अब हामीले राज संस्थाको मुद्दा पहिलेदेखि भने हो, ढिला गऱ्यौँ। यिनीहरूले पहिला त नल्यायो हो नि, महासमितिमा छलफल होस् भन्दाखेरि गरेन नि पहिलोचोटि, सेकेन्ड टाइममा भयो, तैपनि निर्णय नै गरेन। निर्णय किन गर्नु त, यहाँ गला काटिन्थ्यो त्यही भयो, त्यहीँबाट भाग्नु पऱ्यो। अनि उनको श्रीमतीको चुट्टा समात्दाखेरि एउटा महिलाले बोलेनन्। सबभन्दा पहिला बोल्ने यो गर्नु न थियो, यसको लागि माफी माग्नुपर्छ सबै जेनजीका समर्थक र अगुवाहरू भने उनीहरूको नाममा अगुवा भए बालेनले यो त गर्नु न थियो भने आयो भने कसैले भनेनन्। मैले त भने, म आर्जुको फ्यान त होइन नि, केही नजानी फिटफिट गरेर भनेर कोहीलाई यसो इम्प्रेस पार्नलाई अङ्ग्रेजी यसो लाएर ओहो भन्ने टाइम त भएन नि त। हामी त उनको पिताजीभन्दा त मेरो उमेर कमै छ, एक दशकभन्दा बढी कम छ होइन, तर हाम्रो त शिक्षा त त्यही ब्याकग्राउन्ड हो नि त, तिम्रै बाबुको जस्तै हो पृष्ठभूमि, यहाँबाट सम्झाइदिएर। अनि अब हामी त निरन्तर अध्ययन गरिरह हो, उनको पिताजीले अर्थ गरे होला, यो त होइन। उहाँ दिपेन्द्रलाई उहाँ गल्फ सिकाए, आफ्नै व्यापार गरे, साधारणतया उनी ठिक पनि छन्, साधारणतया ठिकै छन् है। अब उहाँ छोराहरूले जथाभावी गरेर जम्मै दिदीको शक्तिको दुरुपयोग गरेर पैसा कमाएमा चाहिँ उनीहरूले सम्हाल्न सकेन विनोद राणालाई भने हो। त्यसकारण यो इतर पक्ष अहिलेलाई देउवा पक्ष भनौँ है, पूर्णबहादुर खड्का, यिनीहरू कोहीको फ्युचरै छैन। यो मुद्दा अगाडि राख्यो भने काङ्ग्रेसले फेरि सास फेर्न सक्छ भन्ने मलाई लाग्छ, फेर्न सक्छ। उठाउ नउठाउ तिमीहरूकै कुरो, आऊ आऊ हिन्दू भएर अब आऊ यो मुद्दा ल्याऊ भनेर मेरै जस्तो म गर्दिनँ। त मैले बिचमै बसेर भने यो मुद्दा उनीहरूले उठायो भने उनीहरू रिभाइभ हुन सक्छन्। अनि यिनीहरूको त समूह अलिक ठुलो हुन्छ, अलिकै ठुलो हुन्छ अहिलेभन्दा, त्यसमा जम्मै राजावादीहरू यतातिर जान्छन्, धेरैजना यतै जान्छन्, धेरैजना, किन उनीहरूले राम्रो बलियो एउटा पोलिटिकल सिम्बल बलियो भएको त अब इतर पक्षकै भए पनि काङ्ग्रेस भनेर भन्छन्। उनीहरूले बोल्दा यो मुद्दा ल्यायो हामीले अरू चाहियो होइन भन्दाखेरि अलि पाच्य हुनसक्छ धेरैलाई भन्ने लाग्छ। यो दुईटामा हुन्छ। अनि त्यसो भयो भने गगनले पनि मलाई नै मान्य छ भन्न सक्छन्, किन उनी सफ्ट हुँदै गएका छन्। उनका नजिकका युवै काङ्ग्रेस नेताहरू पनि यो त अब हामी यसमा चाहिँ हामीले कुरा उठाउनुहुन्न, विरोधमा त बोल्नै हुन्न, हामीले चाहिँ ऐन मौकामा समर्थन गर्नुपर्छ। त्यो क्यासिन हामी गर्न सक्छौँ भन्ने छ उनीहरूलाई। क्यासिन भने अब पुरा यो हिन्दू राष्ट्र यहाँ भनेर विद्या भण्डारीले भन्ने होइन, उताको सफ्ट भने त त्यही नै हो होइन, एमालेपट्टिको उनको सिम्पथी पो छ, ओपनली भन्न सक्दैनन्। न यिनीहरूको चाल चलन बानी व्यवहार कम्युनिस्ट के पनि छैन, हेरे हुन्छ। अनि आर्थिक नीतिमा पनि कम्युनिस्ट भई खाएका इकोनोमिस्ट भन्ने, प्लानिङ कमिसनमा जानेहरू, गभर्नर बन्नेहरू, युवराज खतिवडा सहितलाई भन्दै हो मैले यहाँबाट कसरी भन्न सक्ने, हैसियत राखेर भने हो। आजसम्म वर्ल्ड ब्याङ्कको एजेन्डा फाल्न सकेको छ, उसले जे भन्यो त्यही गर्ने, यत्रा कम्युनिस्ट भन्ने, सबै कम्युनिस्टलाई भन्दै। वर्ल्ड ब्याङ्कले यो प्रस्ताव गरे, यो मानेन नेपालले भने कहिले हामी सुन्दैन, त्यही मानेर अनि कम्युनिस्ट भनेर ठगी खाएको हुन्। अनि टाइम टाइममा फेरि समाजवादी नाम राखौँ, यो राखौँ, दुनियाँचोटि भने गर्नु सकेन। गऱ्यो हुन्छ नि त, गऱ्यो भने कमसेकम अनेस्टी आयो, ढिलै आए पनि है। जस्तै गगनले ढिलै भयो भने उसले करेक्सन गरे, करेक्सन गरेपछि गगन हिजोसम्म अलिक छिटो कहाँ भयो यहाँ हेपेर बस्या, जितेर आएको मान्छे हो, जितेर, त्यसैले त तारिफ गर्नु पर्यो, न त गगन थापा किन मान्नु पर्ने? म कांग्रेस होइन कि कुनै दलमा कहिले पनि नगएको, त्यसरी जाँदै नगएको, अवसर पाउँदा पाउँदै थोरै मध्ये म हुँ, थोरै मध्ये अरू पनि छन् कि भनेर मैले अहिले जो जो यहाँ टिप्पणी सिप्पणी गरे यहाँ विभिन्न सुन्छु, उनीहरू कसैले कि मौका पाएनन् कि गएर फर्किया हुन्। मलाई थाहा छ पृष्ठभूमि, मैले खुब हेरेर बसेको छु। भने गगनले करेक्सन गरे जस्तो लाग्छ। भोलि अर्को बोल्ला नि त बोल, अन्त उनको मेरो मुद्दा होइन त्यसमा, होइन। तिमी केमा जान्छौ? हिन्दू राष्ट्र भने भन, नभने नभन। हिंसा हुनुहुन्न, हिन्दू राष्ट्र भन्न पाउनुपर्छ, जबरजस्ती गर्नु हुन्न, हिन्दू राष्ट्र जबरजस्ती राख्नु हुन्न, त्यसैमा जाने हो।
नेपालमा अब कुनै पनि त्यस्तो चाहिने क्षेत्र छैन जहाँ अनियमितता नभएको होस्। अब हुँदाहुँदा अहिले यो परराष्ट्रमा सहसचिवले चाहिने पासपोर्ट वितरणमा दुरुपयोग गरेको कुरा आएको छ, यो घटनालाई कसरी हेर्ने?
यो चाहिँ एउटा सानो छिद्र मात्र बाहिर निस्किया हो, पहिलेदेखि यो हुँदै गएको हो है। त्यो शरणार्थी प्रकरणमा पनि त्यहाँ परराष्ट्रको हात छ। सुरु चाहिँ पहिला पहिला नि भयो होला, तर अलि पछि भने विगत यहाँ 2 दशक यता भनौँ, यो पुष्पकमल दाहालको हालिमुहाली हुन थालेपछि त्यसबेला के दिन्छ भने सुजाता कोइराला जब परराष्ट्र मन्त्री भयो नि पहिला है, परराष्ट्र मन्त्री हुँदाखेरि पासपोर्टको साइज 2/3बाट घट्यो भनौँ न। अब 72 पेज छ भनेदेखि अथवा 75 पेज त थिएन है, 75 पेज रहेछ भने 25 पेजमा झऱ्यो, 25 पेजमा। अनि पैसा, पासपोर्टको पैसा चौबर बढायो, त्यहीँबाट हिनामिना भयो पैसा, घुस आयो, परराष्ट्र मन्त्री उनी थिइन्, यति भन्दै हो, बाँकी त हिसाब त्यहीँबाट गऱ्यो। अनि उनले खाइन्, अरूलाई नि खुवाइन् भन्थे, तर त्यो पृष्ठ बिर्सिन्छन् मान्छे। पहिला पृष्ठबाट नि त्यसो त पैसा लाग्छ नि त, त्यो कागज त पासपोर्टको कागज। अनि 2/3 घटाएपछि कहाँ गयो त्यो पैसा? त्यसपछि चौबर बोलाउने। अनि यी नालायकहरूलाई चाहिँ, यिनीहरूलाई त जुत्ताले को जुत्ताहरूले हिर्काउनुपर्छ, नेताहरू, मन्त्रीहरू हुने र परराष्ट्र मन्त्रालयका कर्मचारीलाई। के कारणले भने मान्छे लाखौँ खर्च गरेर अरब मुलुकमा मजदुरी गर्न जान्छन्, अब पासपोर्टलाई चाहिँ 10,000 तिर्न नसक्ने भनेर भन्ने, यही हो कुरो चाहिँ। यहाँ अहिले पनि हामीले त्यहाँ यसो गर्छ, मोबाइल बोकेर हिँडेको छ, अनि त्यहाँ चिया पनि त खुवा भन्छ भनेर भन्ने। अब मोबाइल मैले त यहीँ काठमाडौँमा जाँदा त्यो सानो बच्चा भएको सबैको हातमा देखाएको छु मैले त, काठमाडौँमा भनेको छु। फेरि म अरू जस्तो बोल्दिनँ, उहाँ डाँडा गयो भने छैन मोबाइल, उसको पनि छैन, उसको पनि छैन, उसको पनि छैन। त्यहाँ पर कराउँछ एउटा कुन चाहिँ मोबाइलमा, ए त्यसको चाहिँ रहेछ भन्ने डाँडामा म गएको छु। यहीँ काठमाडौँमै बसे पनि, यहीँ निवास भए पनि, यहीँ हुर्के पनि मैले चाहिँ देखाएको छु। तर काठमाडौँमा त छ नि त। अनि उनीहरूले चाहिँ पासपोर्ट महँगो गर्ने, त्यसको प्राइसिङै बढाउनु पाइने, कमिसन खान पाइने इत्यादि भएको। अब पछिल्ला समयमा अहिले चिनिया शरणार्थीलाई त्यो पासपोर्ट दिइएको रहेछ। प्रोसेस के के मिलाउनु पर्ने त्यो नमिलाइकनै दिएर छ। अब सहसचिवको त्यो यो पहिलो घटना होला र भन्नेमा मलाई ठुलो आशंका छ, यो पहिलो होइन। र यसरी आउनेमा म पहिलेदेखि भनेको थिएँ, तपाईँहरूले सम्झिनुभयो भने तपाईँलाई पनि कमसेकम 5-7 चोटि भने होला, ए बाबा कुनै दिन यहाँ त नागरिकता ल्याए हुन्छन्, शरणार्थी बन्यो 50औँ वर्षदेखि बन्यो, उसको बाजे नै उहिले आएको उहाँ 16 सालमा यहाँ आओ भन्छन्, ऊ उहाँ जावलाखेल चिडियाखाना अगाडि त्यहाँ रेलिङ सेलिङ केही पनि थिएन, टुँडिखेल जस्तै थियो, टुँडिखेलै हो त्यो, जावलाखेल टुँडिखेल भन्ने हुन्छ त्यसलाई। अनि त्यहाँ नै त्यहाँ दाउरा बालेर भात पकाउँथे क्यारे जम्मै टिबेटियन रेफ्युजीहरू। त्यो बेला आएको हजुरबुवाको नाति अहिले उहाँ, ऊ त उहाँ 60 वर्षदेखि हामी यहाँ भनेर पासपोर्ट उहिलेदेखि ल्यायो होला, पासपोर्ट नयाँ छ नागरिकता ल्यायो होला, अझ नागरिकताबाट संसदमा गयो भने के हुन्छ भनेर कुरा आएको थियो त्यहाँ। अनि मुद्दा उठाउला उसले, ताइवानको उठाउला, तिब्बतको उठाउला, उठाउनुहुन्न भन्ने छैन, उठायो भनेदेखि यो सांसद पद गयो त कसैले भन्दैन, छैन, उठाउनु पाउँछ। अब त्यसको मोल चुकाउने त उसको दल स्वतन्त्र भएर आउँछ कि के थाहा र, परिवार दलको स्वतन्त्र भएर आयो होइन एकनाथ ढकाल होइन। त्यसकारण यो फरक हुन्छ। यहाँ रोहिङ्गा आएको भन्ने छ, रोहिङ्गाहरूले पनि यसरी ल्याएछ भन्ने छ है, रोहिङ्गाहरूले पनि। अफगानहरूको त पहिले हल्ला थियो, कहिले सामसुम भयो छिटो, अफगानहरूले लिएको भने त गिरिजाप्रसादकै टाइममा थियो।
हामीले सुनेको थाहा पाएको यति हो। यति भएपछि त अब सीमापारीबाट त कति कति त्यो त छँदैछ। तर मुख्य अरू राष्ट्र इन्डिया बाहेकैको विभिन्न समुदायहरू यहाँ आएर लिन थाले भन्दाखेरि अब अरू काण्डै ललिता निवासदेखि इत्यादि काण्डै काण्ड छन्। त्यस्तो हुनु मुलुकमा यहाँ सहसचिवले फेरि एउटा कुरो त्यसरी बिग्रेछ भनेर जाँदाखेरि लेजिटिमेटली राम्रो पारिश्रमिक पाएर आफ्नो व्यवहार राम्ररी चलाउन सक्ने, घर जेठा जोड्न सक्ने एकै ठाउँ हो नेपालमा, त्यो हो परराष्ट्र मन्त्रालय। तपाईँले पोस्टिङ पहिला पहिला त 2 वर्ष 3 वर्ष भइसक्यो बाहिर नगए म त अन्याय पनि भन्थेँ, बाहिर गएपछि एक प्रमोसन माथि दिन्छ है। अहिपछि चित्त नबुझ्यो नि यहाँ कान पारेर सुन्छन् यो अहिले भोलिपछि चाहिँ अरू नेपालीले पनि खुबै थाहा पाएको छु भनेर मलाई त थाहा छ। अनि त्यहाँ अब सुब्बा गयो भने अधिकृत बन्छ, अनि सेक्सन अफिसर गयो भने उपसचिवको तलब खान्छ उसले, यहाँबाट तलब आउँछ खाइपाएको जम्मै, उहाँ त्यहाँ बसेको तलब र भत्ता पाउँछ परिवारलाई सहित। बाबाआमा छन् भने उनीहरूलाई टिकट पनि टर्मभरिमा कम्तीमा एकचोटि आउनु जानलाई, बच्चाहरूलाई पनि 15-20% भत्ता, फेरि बस्ने क्वार्टर त छँदैछ, त्यो छुट्टै भयो, यहाँ त बस्नको लागि खर्च लाग्छ नि त। त्यो हो, एक तह माथिबाट जान्छ, फर्किने बेलामा फेरि तह साबिकको तहमा जान्छ। अब 3-3 वर्ष 4-4 वर्षमा बाहिर, मैले अलि समय नै बढाइदिएँ, आफ्नो मान्छे भएपछि त कति कति माथि जान्छन् है, अनि छिटो छिटो जान्छन्, अनि मालदार पोस्टिङ पाउँछन्, अनि अब महँगो भत्ता पा जस्तै अब जापानमा बढी दिइदिन्छ, किन यहाँ अरूको मात्रा लिउँ युरोपकै मात्रा लिउँ भन्दाखेरि अब अमेरिका त हुने भइहाल्यो। त्यो महँगो भएपछि त्यहाँ कोठाभित्र भएपछि खाना चाहिँ नेपालीले खाने उस्तै उस्तैको रेट, जहाँ पनि बस्ने ठाउँको पैसा परेन, अनि खाने चाहिँ तपाईँको अमेरिका र यहाँ अन्डाको र चिकनको म्याक्सिमम् 10% फरक छ, नत्र 5% हो। योबाट भनिदिन्छु नि म चाहिँ, म कुनै अर्थशास्त्री होइन, अध्ययन गरेपछि त्यही थाहा पाइन्छ है, मलाई थाहा छ। अनि त्यो त त्यत्तिकै हो, तर उहाँ जापान कस्तो महँगो छ भन्नु भएन, त्यो लेजिटिमेटली कमा, फेरि त्यो त दिएकै हो, खाउ पनि भने हो, दिनु पनि पर्छ। त्यसरी कमाउने ठाउँमा पनि अनि छोरछोरीलाई पढाउने यहाँ कत्रो गाह्रो हुन्छ, उहाँ त पैसा आफ्नो भइहाल्यो, विदेशमै यहाँ पठाउँछु नि त, यहाँ +2 पछि जान्छन्, ब्याचलर्स पछि जान्छन्, बाहिर पढाउनु पाउनु पऱ्यो, पाए, अनि त्यसमाथि कोटा पाउँछन्, अलि राम्रोमा पढाउँछु म भन्यो भने कोटा डिप्लोमेटहरूलाई, डिप्लोमेटिक कोरका मेम्बर्सहरूलाई चाहिँ अलिकति त्यहाँ कोटा दिन्छन्। भनौँ न यहाँ नेपालमा बुढानीलकण्ठमा राख्नु भर्ना गर्नु पऱ्यो, वा अरू ठुला नाम गरेका 2-4 वटा स्कुलहरू छ भने त्यहाँ स्कलरसिप जस्तै त्यहाँ अलि परलमै, अनि उनीहरूलाई चाहिँ के यो कस्मोपोलिटन सिटी भन्छन् भने जस्तै स्कुलमा पनि विभिन्न नेसनालिटिजहरूका आउन् भनेर प्रेस्टिज बढ्छ भनेर राख्छन्, दिन्छन्। अब त्यहाँ टाइम टाइममा आउने लेजिटिमेट भने अरूले घुससुस केही नखाने, अब सेक्सन अफिसर वा उपसचिव हो भने ऊभन्दा 5-7 दोबर बढी यिनीहरूले कमा हुन्छ। अब सहसचिव भएपछि त राजदूत ग्यारेन्टेड। आज यो डिटेल ऐपछि यहाँ भएको थिएन, अहिले सुनाइदिएँ। परराष्ट्रहरूलाई त मलाई भन्दा जम्मै आउने नै भयो, परराष्ट्र बाहेकलाई त यहाँ जम्मै डिटेल सुनाइ, ऊ त सबै राजदूत हुन्छ। केही रहेछ उसका विरुद्ध अनेक आरोप रहेछ, स्पष्टीकरणमा आएर छ भने ल भाइ बङ्गलादेश पठाइदियो, म्यानमार पठाइदियो भन्छन्, भाइ नाक खुम्च्याएर बङ्गलादेश। म आफै चाहिँ छिमेकीलाई नहेर्नु, सरकारले प्रायोरिटी दियो यति मात्र भन्छु। यो चाहिँ यो सरकारले पनि त्यही गरे हुन्छ। छिमेकी श्रीलङ्का, बङ्गलादेश, पाकिस्तानलाई प्रायोरिटी दियो, अनि आज दिएपछि उनीहरूले सधैँ मान मनितो गर्छ। किन उनीहरूलाई त यहाँ अरूले कसैले पनि गरेका छैनन् यो रिजनका। हाम्रो त निस्वार्थ किसिमले श्रीलङ्कनलाई पनि, बङ्गलादेशीलाई पनि, पाकिस्तानलाई पनि राम्रो गऱ्यौँ भने परेको बेलामा अन्तर्राष्ट्रिय मञ्चमा यो केहीले बुझ्छन् यति भनेपछि अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो लागि कुरा गरिदिन्छन्। आजको 10 वर्षपछि सेक्युरिटी काउन्सिलको यहाँ अस्थायी सदस्य हुनु छ भने पनि उनीहरूले लबी गरिदिन्छन्। यति मात्र भने अहिलेलाई त्यो साँच्चीकै अध्ययन गऱ्यो भने त्यहाँ वाटर रिसोर्सको बारेमा ल इत्यादि बनाउँदाखेरि हाम्रा साँच्चीकै विज्ञहरू त्यहाँ लाग्यो भने यो त हुँदैन है, यस्तो लिएको हो, यो युएनले जे जे पास गर्यो त्यो हुँदैन भन्यो भने अनि उनीहरूले त्यो अगाडि बर्मालाई भन्यो, म्यानमार अहिले होइन, श्रीलङ्का, यिनीहरू जस्ता राष्ट्रलाई, भोलिका दिनमा त अफ्रिका पनि हो, त्यो त अहिले मैले बुझ्छन् सबैले भनेर यहाँको कुरा, अफ्रिका पनि त्यसै गरी भन्ने हो मजाले राम्रो सम्पन्न उहाँ साउथ अफ्रिका मात्र होइन नाइजेरियालाई गरेर रोभिङ रिपोर्टर बनाएर रोभिङ रिपोर्टर भनेको छ, आफू जर्नलिजमको ब्याकग्राउन्ड भएले रोभिङ एन्ड भोइ, रोभिङ एन्ड भोइ जान्छ। एम्बेसेडर भनेको उही हो है, एम्बेसेडर जान्छ नाइजेरियामा, आउँछ, यहाँको के के लाने, के के भन्ने, के कुरा गर्ने त्यो छ। त्यो गरेर आउँदाखेरि ए नेपाल त छ। अनि आएपछि यसो हेऱ्यो भने अब यो एसियाबाट फलानुमा चारवटा ठाउँ छ, यो चाहिँ नेपाललाई दुईवटा चाहिँ दिइन्छ। यति मात्र भनेको, यति मात्र भन्दाखेरि परराष्ट्र र डिप्लोमेटिक सर्कलमा हिँडिरहने परराष्ट्रविदहरू भनिनेहरूले चाहिँ यो भनेपछि उनीहरूलाई थप आइडिया आउँछ, उनीहरूले चाहिँ राम्ररी बुझ्छन्, राम्ररी बुझ्छन्। त्यसमा म कसैलाई अन्डर एस्टिमेटै गर्न चाहँदैन, तर यसरी सोचे जस्तो चाहिँ यिनीहरू कसैले पनि छैन, कसैले पनि छैन, योभन्दा अगाडिकाले पनि, योभन्दा अगाडिका फलानु परराष्ट्र सचिव फलानु यो हुनुभयो भनेर उनीहरूले पनि कहिले सोचेनन्, उनीहरूले त्यस किसिमको प्रस्ताव कहिले लगेकै रहन्छ। यो चाहिँ मैले थाहा पाएर भने। अनि को देखेँ भने यदुनाथ खनालसहित राम्रै हुन्, उनलाई त किन राम्रै हुन् भने फलाना महेन्द्रले राम्रो भन्दैमा राम्रो हुन्छ भन्न त भएन नि त। महेन्द्रले राम्रो भने हो, राजा वीरेन्द्रले भने हो, यो त पञ्चायतका टाइममा थिए भन्न भनेन। गिरिजाप्रसाद कोइरालाले पनि केही भूमिका दिएकै हो, राम्रो हुन्, तर यस्तो ल्याएको थिएन। अब सबै आइडिया त सबलाई आउँदैन नि, मलाई आउँछ र आउँदैन नि, मलाई भन्दा बढी उनीहरूलाई आउँथ्यो, तर उनीहरूबाट छुटेको के आइडिया चाहिँ ममा छ, ममा छ भन्न गाह्रो मान्नै पर्दैन। म आऊ, मैले दरखास्त हालेर यहाँ राजदूत बनाऊ, यहाँ परराष्ट्रमा लगिदियो, सल्लाहकार बनाऊ भन्नलाई होइन, लागेको कुरो त्यो भएको छैन। अनि त्यहाँको इन्फर्मेसन बाहिर जान्छ भन्न त्यसै हल्ला गर्थे, र कुनै हल्ला त साँचो हो कि भन्ने पनि थियो। यस्तो भएपछि प्रमाणै भयो नि त। सहसचिव ऱ्याङ्कको कतिचोटि ऊ बाहिर पोस्टिङमा गयो होला, कोही रिपोर्टर भए पनि सम्पादकमा भए तुरुन्त पठाउँथे, यहीँ सुनाइदिए तिमीहरूलाई, अहिले पठाउ न। अनि कति भयो, कहाँ कहाँ पोस्टिङ गयो, यो गाले यत्रो गर्यो, यहाँ त यसो गर्यो भने अरू के के गर्यो होला इत्यादि छ। कति रोहिङ्गा यहाँ आए नेपाली नै बनेर कुन चाहिँ उहाँ वडामा गएर पालिका प्रमुखबाट ल्यायो होला नि, कति दुनियाँ घुमेर आइसक्यो होला, फेरि दुनियाँ भए होला नि। त्यसकारण यो साह्रै संवेदनशील कुरा। अनि कसले गर्ने त भने सेनाले हेर्न पर्यो। सेनाले यहाँ कसरी हेर्ने र यहाँ भन्न नगम्किने है जर साहब, सुनाइदिए। कसरी गम्किने भने तिमीहरूले हेर्ने हो, तिमीहरूको इन्टेलिजेन्स विक हुँदै अरूले पार्दा बोलेन पहिला, तिमीहरूका गुरुहरू बोलेनन्, नबोल्यो। अहिले पनि एउटा असर्ट गरेर मिलिट्री इन्टेलिजेन्स स्ट्रङ पार्नुपर्छ है, त्यसपछि प्रहरीको इन्टेलिजेन्स पनि स्ट्रङ पार्ने हो नि त। उसले त्यो बलियो भयो भने उसले त पत्ता लगाउँछ नि त। अनि 10 जनाले बदमासी गऱ्यो भने 4 जना त समात। आजसम्म विदेशी एजेन्ट भएको यस कारणले हामीले थुन्यो यो भन्न कोही इतिहास छ नेपालको छैन नि। खुला यहाँ आनन्द छ, यहाँ खुला उहाँ टोयलेट भन्थे नि यहाँ नेपालमा, अहिले पनि छ ठाउँ ठाउँमा, त्यही हो, त्यही हुन गयो। त्यस कारणले त्यो हो रहेछ, डकुमेन्टहरू बाहिर जाने, केही यो संवेदनशील डकुमेन्ट छ भने फोटोकपी तुरुन्त गरेर पठाउने इत्यादि छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद।